एकजना सानो बालक जो केवल 6 वर्षको मात्रै हुन्छ, तर उसको आमा मरिसकेकी हुन्छन् र उसको बुबाले अर्को विवाह गरेको हुन्छ। एक दिन उसको नजिकैको नाता पर्ने मान्छेले त्यो सानो केटालाई आएर सोध्छ, बाबु, तिमीलाई आफ्नो जन्म दिने आमा र बुबाले भर्खरै ल्याउनु भएको नयाँ आमा बीचमा के फरक लाग्यो त? त्यो 6 वर्षको केटोले जवाब दिन्छ, मलाई जन्म दिने मेरी आमा झुटी थिइन्, जहिले झुट मात्रै बोल्ने गर्थिन्, तर मेरो नयाँ आमा सच्चा छिन्, उहाँले कहिल्यै झुटो बोल्नुहुन्न। यो कुरा सुनेर त्यो व्यक्ति छक्क पर्छ र भन्छ, बाबु, तिमीलाई किन यस्तो लाग्छ? जसले तिमीलाई 9 महिनासम्म कोखमा राखेर जन्म दिई त्यो आमा चाहिँ झुटी र भर्खरै आएको नयाँ आमा चाहिँ सच्चा छिन् जस्तो तिमीलाई किन लाग्छ नि नानी? तब उक्त केटाले जवाब दिन्छ, जब म चकचक गर्दथेँ तब मलाई जन्म दिने मेरी आमाले सधैँ त यसरी नै चकचक गरिरहिस् भने तँलाई खाना दिन्न नि बुझिस् भन्दै कराउनुहुन्थ्यो। तापनि मलाई जहाँ भए पनि पुरै गाउँभरि खोजेर घरमा ल्याएर आफ्नै काखमा राखेर आफ्नै हातले खाना नखुवाएसम्म उहाँलाई निन्द्रा लाग्दैन थियो। त्यो जस्तै नयाँ आमाले पनि मलाई तैँले चकचक गरिस् भने खाना दिन्न नि भन्छन्। र साँच्चै आज मैले 3 दिनदेखि केही खाना पाएको छैन।